हेलो सबैजनालाई नमस्कार होइन। आज चाहिँ बिहान बिहान के भयो भनेदेखि सबैले मलाई मेसेज गर्नुभयो क्या धेरैजनाले। अनि त्यो मेसेजमा चाहिँ यो तपाईँको एकाउन्ट हो, तपाईँको एकाउन्ट हो भनेर मलाई धेरैले सोध्नुभयो। खासै मैले चाहिँ त्यो एकाउन्ट मलाई थाहा पनि छैन कसले युज गर्छ होइन। अनि त्यो एकाउन्टबाट चाहिँ पुरा पैसा माग्ने काम सुरु भइरहेको रहेछ क्या, धन्दा भइरहेको रहेछ। त्यसले चाहिँ पुरा इन्डियन भाषामा बोल्दो रहेछ होइन। अनि पुरै त्यहाँ पैसा माग्ने, ब्याङ्क एकाउन्ट माग्ने होइन। मेरो सब फेसबुकको कति पनि जति पनि साथीहरू हुनुहुन्छ त्यो सबैलाई त्यसले फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ। अनि पुरा पैसा माग्ने धन्दा सुरु गरिरहेको रहेछ क्या। त्यो चाहिँ इन्डियन रहेछ होइन मान्छे चाहिँ। अनि पुरा धन्दा सुरु गरिरहेको रहेछ। मैले चाहिँ अनि त्यस्तो भनिसकेपछि म त आत्तिएँ नि त, अनि चेक गरेँ मैले फेसबुकमा होइन। गएर मैले मेरो नाम सर्च गरेर अर्को पनि देखाउँछ मेरो एकाउन्ट त, मेरो र मेरो बुढी भएको एकाउन्ट देखाउँछ। मैले पहिला हालेको प्रोफाइल पिक्चर राखेको एकाउन्ट देखायो। त्यहाँभित्र छिरेर हेरेर 1963मा म जन्मिया रहेछ होइन, 7 जुलाईमा भनेर भनेपछि म 1963मा जन्मेँ भनेपछि त त्यो एकाउन्ट त पुरै फेक लाग्यो क्या यो। फेरि अनि पहिला नि एकचोटि भएको थियो मेरो होइन, त्यो चाहिँ धेरै वर्ष अगाडि हो, लगभग 8 वर्ष कि 9 वर्ष अगाडि थियो त्यो, त्यस्तै खालि फेक एकाउन्ट भएको। तर त्यो युज गर्दैन भनेर मैले सबलाई भनेको थिएँ। अब अहिले चाहिँ अब हुँदा हुँदा धेरै वर्ष मैले फेसबुक चलाइसकेँ, त्यही भएर अहिले चाहिँ मेरो टन्नै साथीहरू छन् फेसबुकमा। मैले सबैलाई भन्न भ्याउँदिनँ नि त म्यासेज गर्दै, यसरी चाहिँ अब फ्रेन्ड रिक्वेस्ट पठाएको छ, यो भएको छ, तिमीहरूलाई फोन गर्छ, पैसा माग्छ, ब्याङ्क डिटेल माग्छ, घरि पैसा हालिदिन्छु भन्दो रहेछ होइन। कसैलाई चाहिँ मलाई पैसा चाहिएको छ, हेल्प चाहिएको छ, मलाई पैसा पठाइदिनु भन्दो रहेछ। अनि पुरै मलाई त साथीहरूले स्क्रिनसट गर्दै पठाइराखेको थियो क्या। अनि नयाँ एकाउन्ट पठाएर चाहिँ यो भाइलाई के आपत परेछ भनेर चाहिँ एउटा दाइले मलाई मेसेज गर्नुभएछ बिहान बिहान होइन। अनि यसो हेरेको त ल यसरी पैसा मागिरहेको छ भाइ, के हो तिम्रो एकाउन्ट, यो तिमीले युज गर्छ कि गर्दैन भनेर सोधेँ। मैले गर्दैन भने फेरि एकछिनपछि अर्को एउटा भाइले फेरि पठाइराख्यो भने त्यसपछिबाट हामीहरूको स्कुल लाइफमा पढ्ने एउटा साथी, केटी साथीले मलाई पठाइराख्यो क्या। अनि यसरी त सबैजनालाई त्यसले पठाएर रहेछ। अनि त्यहाँ गएर मैले त्यसको प्रोफाइलमा गएर चेक गरेर हेरेको, फ्रेन्ड रिक्वेस्टमा हेरेको, सब त्यसको फ्रेन्डमा हेरेको त सबै मैले चिन्ने जति सबै बाङबुङै रहेछ क्या। अनि त्यो भएर चाहिँ लास्ट टेन्सन हुन्छ होइन। अब यो कसले गरे हो, के गरे हो, मलाई केही पनि थाहा छैन। यसरी चाहिँ अब दुनियाँले पैसा सैसा माग्दाखेरि यताउति गर्दाखेरि चाहिँ अब गाह्रो पर्न सक्छ होइन। त्यतिकै विश्वास गरेर नदिनु होला। अनि कृपया अब हुन्छ नि, अब फेक आइडी र मेरो ओरिजिनल आइडी चाहिँ चिन्नु होला होइन। त्यतिकै चाहिँ अब मान्छेलाई ट्रस्ट नगर्नु होला, किनभने त्यसले एउटा मात्र फोटो राखेको रहेछ अहिलेसम्म चाहिँ। मैले त्यसको भित्रपट्टि फेसबुक खोलेर हेर्दा, तर त्योभन्दा अब मैले अरू चाहिँ केही पनि देखिनँ खासै, मेरो नाम मात्रै राखेको रहेछ होइन। जस्तो मेरो अहिले फेसबुकमा नाम छ त्यही नाम रहेछ, तर त्यसको भित्रपट्टि गएर हेर्दा त्यसले चाहिँ केही पनि हालेको छैन क्या, कहाँ बस्छ के छ डिटेलहरू त्यस्तो हालेको छैन। अनि त्यसको कभर फोटो पनि रहेन रहेछ। त्यसले चाहिँ मेरो एउटा फोटो तानेर मेरो नामको एकाउन्ट खोलेर त्यसरी चाहिँ मान्छेहरूलाई झुकाउने एउटा काम गरिरहेको रहेछ होइन। अनि सबैलाई वाट्सएप नम्बर माग्ने होइन, वाट्सएप नम्बरबाट कन्ट्याक्टमा बस्न खोज्ने, मेरो पहिलाको नम्बर हरायो भन्ने, त्यस्तो त्यस्तो किसिमको एक्टिभिटिजहरू गरिरहेको रहेछ क्या। अनि मलाई लास्ट आवश्यकता परेको छ, मलाई पैसा दिनु, सापटी दिनु भन्ने, कसैले चाहिँ तेरो ब्याङ्क एकाउन्ट they, म तेरो ब्याङ्क एकाउन्टमा पैसा हालिदिन्छु, अनि मलाई केही समयपछि दे, अहिले मलाई चाहिँ त्यो पैसा नचाहिएको छ भन्ने, त्यस्तो त्यस्तो कुराहरू गर्ने मान्छेसँग। अब त्यो त पत्याउँदैन नि त। फेरि अब त्यो 5-10 हजारको कुरो गर्दैन रहेछ, त्यसले लाख लाखको कुरा गरिरहेको रहेछ, कोहीसँग 4 लाख, कोहीसँग 5 लाखको कुरा गरिरहेको रहेछ होइन। अब त्यसरी त मान्छेलाई पत्याउन नि भएन नि त, लास्टै गाह्रो परिरहेछ। अनि मलाई चाहिँ धेरैले पठायो क्या म्यासेजहरू, धेरैले पठायो। अब म स्क्रिनसट पनि सेयर गर्छु होइन, त्यो साथीहरूले पठाएको यताउति सबै। त्यही भएर एकदम तपाईँहरू नि अब जोगिएर बस्नु, किनभने मैले एक एकजनालाई भन्न त अति नै गाह्रो हुन्छ होइन। मेरो 3-4 हजारभन्दा पनि माथि छ फ्रेन्ड फेसबुकमा साथीहरू, 3-4 हजार लगभग छ होइन। अब त्यो भएको भएर नि मैले सबलाई पठाउन सक्दिनँ म्यासेज। अब त्यही भएर चाहिँ कुन सक्कली हो कुन नक्कली हो एकदम विश्वास गर्नु। अब फ्रेन्ड रिक्वेस्ट आयो भने नि एक्सेप्ट नगर्नु होला होइन, त्यसरी मेरो नामबाट आएकोबाट चाहिँ एक्सेप्ट नगर्नु होला। यो भन्दै चाहिँ अब म अहिलेलाई बिदा हुन चाहन्छु। त्यो सबैजना बी केयरफुल अनि स्टे सेफ है गाइजहरू। अति नै डर लाग्दो रहेछ यार, 4-5 लाख भनेर त एकदम सानो रकम होइन नि, लास्ट ठुलो रकम हो। त्यसैले आफूले आफूलाई ध्यान पुऱ्याउनु होला। केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। कृपया मेरो एकाउन्ट नयाँ एकाउन्टबाट यताउति फ्रेन्ड रिक्वेस्ट आएको एकाउन्टबाट चाहिँ अरूसँग बोलेर चाहिँ तपाईँले पैसा विश्वास गरेर नपठाउनु होला। यति भन्दै अहिलेलाई म बिदा हुन्छु गाइजहरू।